हुन त यी व्यक्ति कुन पार्टीको मान्छे हुन् मलाई त्यो थाहा भएन, तर हर्क साम्पाङले जुन हप्तामा 3 दिन श्रमदान गरेर देश बनाउनुपर्छ भन्ने एजेन्डा बोकेर आएका छन्, त्यो एजेन्डाप्रति उनले चाहिँ फरक मत राखेका छन्। उनको कुरा सुन्नुहोस्, त्यसपछि आफ्नो विचार कमेन्ट गर्नुहोला।
चाइनाले बेल्चा चलाउँदैछ।
छैन।
अनि हर्कले के भनेको, 3 करोड मान्छेको 6 करोड हातले बेल्चा चलाउनु अरे, चाइना छक्क पर्छ अरे। हामी 6 करोड हातले बेल्चा चलाएको चाइनाको एउटा डोजरले खन्दैन, अनि किन चाइना छक्क पर्छ, चाइनासँग टक्कर गर्ने अरे।
छ।
सोध्नुहोस् त, यो तपाईँ हाम्रो दिमागलाई उसले फेरि भुट्ने काम गरेछ। श्रमले देश बन्दैन। श्रम भनेको कतिखेर आवश्यक पर्छ भन्दाखेरि तपाईँले यो घर साथीको, यो छिमेकीको बिचरा उहाँहरू आयो गरिब छ भने तपाईँहरू सबै मिलेर यो घर बनाइदिनुहोस्, एक दिन श्रम गरेर यो घर खडा गरिदिनुहोस्, त्यो केही फरक पर्दैन।
त्यसलाई भन्छ श्रम।
तर हप्तामा 3 दिन श्रम गर्ने भनेछ महिनामा 12 दिन। तपाईँ आफ्नो घर छोडेर महिनामा 12 दिन बेल्चा बोकेर निस्किन सक्नुहुन्छ? अनि छोराछोरीले के खुवाउने, के खुवाउने सक्नुहुन्छ 12 दिन हप्तामा महिनामा?
कहाँ सकिन्छ हौ?
अनि उसले के भन्दैछ, बेल्चा बोक्ने होइन त,
जानुपर्छ।
बेल्चाले देश भन्दैन त। उसले हाम्रो माइन्डलाई डाइभर्ट गर्ने काम गर्दैछ। देश अबको समय भनेको यन्त्रको समय हो, टेक्नोलोजीको समय हो, डिजिटलको समय हो। त्यसमा हामी वैज्ञानिक युगमा प्रवेश गर्नै पर्छ। आज चाइनाहरू कति शक्तिशाली भयो, अनि हामी फेरि अहिले पनि बेल्चाले देश बनाउ, बेल्चै समाउनु हो भने छोराछोरी किन स्कुल पठाउनु, किन कलेज पठाउनु?
त्यो बिदा भइगयो नि।
अब गोरु किन हलो जोत्नु सिकाउनु, मेसिन हटाइदिनु, फेरि अख्लीमा धान कुट्नु, अब मेसिन हटाइदिनु, जातो ल्याउनु, फेरि पिस्नु, त्यो होइन श्रमको काम।
त्यही त हो त। त्यही हो, त्यही हो।